सोलिड प्ले भइरहेछ। 605 पुग्यो, 495 अलमोस्ट। मैले $500 चाहिँ मैले 500 होइन, अलिकति यहाँ गरेँ म 440 चाहिँ मैले बुक गरेँ।
यो त साग भयो होइन।
बारी यता अगाडि बढेको हो। एकदम मिष्टान्न भोजन। म एक्लै भएर अल्छी गरेर खासै खासै पकाएर खान चाहिँ यस्तो मिष्टान्न गरी धेरै धेरै पछि मिष्टान्न खायो माइजू आज अब। Hello guys, what's up, good morning, के छ खबर? Welcome to another vlog. पुरै पानी पर्ने ट्रेन्ड चलिरहेको छ। 3 दिन भयो रेगुलर पानी परिरहेको छ। आज पनि आम्मा, गाडी त उडाउनै खोज्छ त। 3 दिन भयो है रेगुलर कुनै पानी परिरहेको छ। अनि अहिले चाहिँ म भनेको बाहिर निस्केको छु। बाहिर निस्किँदा यो ट्रास पनि फालिदिनु पऱ्यो। अनि समीर मामाकोतिर जान लागेको। मामाको आज छुट्टी पनि रहेछ, घरमै बसिराख्नु भएको छ। हिजो फोनमा कुरा भएको थियो, अनि भोलि मेरो छुट्टी छ, आउनु न म आए पछाडि भन्दै हुन्थ्यो। जानु पनि थियो, आइकन एकचोटि गएको थिएँ। म खासै अहिले बाहिरै निस्किन्न। आइकन म कतिचोटि बाहिर निस्केँ भने दुईचोटि, एक महिनामा सपिङ गर्न गएँ दुईचोटि होइन। अनि एकचोटि आउने बित्तिकै उता त्यहाँ भाउजूकोमा खाना खान बोलाएको थियो, त्यतिखेर माइजूहरूकोमा गएँ दुईचोटि सपिङ गर्न, एकचोटि त्यहाँ तिनचोटि। अनि एक दिन यता उर्मिला दिदीले आएकै भोलिपल्ट खाना खान बोलाउनु भएको थियो, चारचोटि। जम्मा म आइकन चारचोटि मात्र निस्केको रहेछु बाहिर नि म निस्किनँ। अब जिम जाँदा त बाहिर निस्किन्छु बिहानै लगभग कति 5, 5:30, ढिलो भनेको पनि 5:30सम्म जिम गइसक्छु होइन। अनि त्यतिखेर चाहिँ म निस्किन्छु। अनि बेलुका वाकिङ गर्न लगभग 7:45तिर ठ्याक्क एउटै टाइममा 7:45देखि 8को टाइममा वाक गर्न निस्किन्छु, नभए म अरू कहीँ पनि निस्किन्न। यहाँ ट्रास फालिदिउँ है। अनि त्यो भएर आज चाहिँ मामाहरूकोतिर विकेन्ड पनि हो, हिजो मामासँग कुरा पनि बहुत भएको थियो, त्यो भएर खास म जान लागेको। त्यस्तै छ, एकदम विन्डी खाले दामी। अस्ति म आउँदा पुरै गर्मी सुरु भइसकेको थियो, पख्नु आवाज यस्तो यो विन्डले गर्दा पक्कै पनि बुझिँदैन। म गाडीमा गएर बोल्छु ल। बुझेकै रहेछ चेक गरेको। म अलिकति ठुलो बोल्छु क्या, शिलाले पनि भनिदिन् खासै भिडियो बनाउने मान्छेको आवाज है पुरा यस्तो बानी ठुल्ठुलो बोल्ने बानी हुन्छ क्या, त्यो भएर विन्डले पनि त्यस्तो असर गरेन। ट्याङ ल अस्ति गाडी पनि त्यहाँ उता सर्भिस गरेको बेला धोइ पखाली गरेर भित्र पनि पुसपास गरेर एकदम बवाल बनाइदिएको छ, नयाँ बनाइदिएको छ गाडी। खासै गाडी नि बाहिर म ननिकालिसके पछाडि अब छोरी हुँदा चाहिँ अभियसली फोहोर हुन्थ्यो है। अनि एकदम मिस गरिरहेको छु नानी र शिलालाई पनि, छोरीको एकदम याद आइरहेको छ। अब एकदम मिस हुने क्या एक्लै बस्दाखेरि। म त अस्ति सुरुमा एक दुई दिन त सुत्न पनि कस्तो कस्तो लाग्यो क्या, हुन्छ नि बा को आउँछ के आउँछ टाइपको साइको हानेको क्या त्यो एक्लै सुत्दाखेरि। एकदम छोरीलाई टुमा चाहिँ मिस गरिरहेको छु। त्यस्तै हो, के गर्ने है, अलि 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 पछाडि उनीहरू आइहाल्छन्, सायद 2-3 महिना बस्छन् होला। भन्दा पनि अब युद्ध पनि पुरै झन् एकदम माहौल बिग्रिरहेको छ यता इरान र अमेरिकाको पनि झन् खतरा होला जस्तो सङ्केत छ होइन। अनि यता अब कतार एयरवेजको टिकट सिकट खुल्यो भने चाहिँ अनि बरु 2 महिना पछाडि टिकट काटिदिनु पऱ्यो भनेर भनेको हिजो वार्ता थियो, तपाईँहरूलाई पनि थाहा छँदैछ है। 21 घन्टा लामो वार्ता हुँदाखेरि पनि कुनै पनि निष्कर्ष निस्किएन। अनि पुरै झन् चर्केला जस्तो छ। फेरि चाइनाले उता एयर डिफेन्स सिस्टम दिने इरानलाई तेस्रो मुल्क मार्फत भनेर यता कुरा आइरहेको थियो होइन। अनि त्यो आइसके पछाडि फेरि राष्ट्रपति डोनाल्ड ट्रम्पले चाइनालाई पुरै धम्की दिइसकेका छन्। चाइनाले फेरि होइन हामीले दिन आँटेको होइन, बित्थामा अमेरिकाले आरोप लगाएको भनेर यो के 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 गजाङ गुजुङ गजाङ गुजुङ भइरहेको छ। न्युज एकदम पुरै अपडेट भइरहेको हुन्छु म होइन। पुरै झन् माहौल बिग्रेला जस्तो छ। अब जे हुन्छ हुन्छ होइन, माहौल बिग्रिने हो कि कस्तो हो त अब थाहा भइहाल्छ, समयले बताउँछ। त्यही हो कुरा। अब म माइजूहरूकोतिर लागेँ है त। के चाहिँ गुन्जु?
ठिक छ।
ल गुनु पनि एकदम ठुलो भएको अवस्था। ठुलो हो, कति सानो थियो। ठिक, हामी घर आइपुगेको छौँ। मामा बारीमा के के लगाएको छ लाउनु चाहिँ? बाहिरदेखि त हेऱ्यो। मामाको बारी पख्नु है, म धेरै दिन भएको छ बारी नआएको। यो यसै पालिको हो कि पोहोरको मामा? यो यसै पालिको?
खराले के हुन दिँदैन।
मामाको बारीमा।
यो एउटा जुकुनी हो।
ए यहाँ जुकुनी?
बारी खोर्सानी हो। यो भर्खर आउँदैछ।
के हो त्यो चाहिँ?
यो गिरौला हो। त्यो केरा त्यही वर्तमानको।
ए वर्तमान।
मर्चा आउँछ, मर्चा आउँछ।
तर अहिले एक्सपान्ड भएछ नि यो बारी नि।
यो तपाईँको बोडीहरू हो। यसमा यसको टमाटर चाहिँ गयो यहाँको। भन्टा।
ए।
भन्टारा।
तर मजाले आयो, पानी आएपछि झन् राम्रो आएछ।
यो चाहिँ अहिले
ओहो, यो चाहिँ खरायो।
राखेको, खरायोले भिन्डी सबै खाइदिन्छ। अनि अलिकति ठुलो भएपछि खाँदैन।
के छ मामा यहाँ छन चाहिँ?
सबै भिन्डी छ।
ए, भिन्डी।
अनि उता साग भयो होइन।
बारी यता अगाडि बढेको हो।
अलिकति बढाएको छ।
ओके।
अनि यता यो फर्सी भयो। यतातिर लौका छ। अनि अहिले उ त्यो के अरे बोडी। हेरौँ अब के।
यो मामाकै मेहनत हो कि माइजूको हो कि कमाइन हो? दुईजना। ठिक छ। पहिला उता सानो थियो भित्तामा मात्र, यता खनेर अगाडि बढाउनु पर्छ। तर जुकुनीहरू त बवाल फल्छ नि है, पहिला पनि लास्टै फलेको थियो नि।
यो फर्सी फल्दियो भने मुन्टा खानु पाइन्छ।
ठिक छ, ठिक छ।
लौका आउँछ दुईटा।
अनि यो साइड जाँदैन पहिला जस्तो लौका?
यतातिर पाइप छ कि।
ए, ओके, ओके, ओके।
जान्छ, पछि ठुलो भएपछि चाहिँ जान्छ होइन।
पहिला त त्यतै रोप्नु भएको थियो नि त होइन?
यस्तो रहेछ कि खरायोले सानोमा भेटायो भने चाहिँ खाइदिने रहेछ कि, अनि पछि अलिक ठुलो भयो भने खाँदैन कि।
ए, ओके, ओके, ओके। ल, मामाको मेहनत पछि अब 2 महिनापछि हामी पनि खान पाइन्छ फले पछाडि। अहिले चाहिँ सयरो आएर म वाकमा आएको छु। हेलो सयरो मामा, के छ खबर? Welcome to vlog.
ठिक छ।
राम्रै छ। धेरै पछि मामा पनि, मैले पनि धेरै पछि गरेको भ्लग।
बाढी, बाढी।
बाढी, बाढी आएछ यहाँनिर। अनि आउँदा आउँदै मामा र म यसो हल्का वाकिङमा चल्दिउँ भनेर। मामा भर्खर कामदेखि आउनुभएको? भोलि छुट्टी?
भोलि छुट्टी हुनाले 5 घन्टा।
ए, ठिक छ। नभए तपाईँको त ट्युसडे र कुन दिन हो नि त?
ट्युसडे।
ओके, त्यही हो। मामा र म चट्टसँगले वाक आएको। पानी पर्ला पनि जस्तो छ एकदम, हावा पनि चलि पर्छ पानी। यहीँ देखिन्छ। ल, रेगुलर 3 दिन भयो पानी एकदम परिरहेको छ। के हो ल, जङ्गल सङ्गल यी यतातिर वाकिङ ट्रायल पछाडि स्याल निस्किन्छ स्याल। अनि यता पछाडिपट्टि ठ्याक्कमा
भन्ने खासमा त बन्डाडे भन्छ नि।
ए, बन्डाडे, त्यो बिरालो जस्तो ठुलो।
त्यो निस्किँदो रहेछ क्या।
तर पहिलामा हामी आउनुदेखि स्याल पुरा कराउँथ्यो नि यहाँ सुरुमा। पहिला जस्तो त छैन अहिले।
बस्ती धेरै भयो।
हो, सुरुमा चाहिँ यहाँ यो एरिया मामाले घर लिँदा त खाली नि सबै होइन, पुरै खाली थियो यो। म सुरुमा मामासँग हेर्न आउँदा सबै खाली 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 थियो। अहिले त पुरै
बसेको लाइन मात्र।
त्यो लाइन उताको लाइन मात्र थियो, यो मामाहरूको लाइन त सबै पुरै नै खाली थियो। पछाडिबाट नेपालीको घर, ए टक्क साग साग छ भने हेर्नु है त, यी साग साग यस्तो बारी छ भने चाहिँ सर्लक्क चिनिन्छ नि मामा होइन? पछाडि चट्ट हामी हिँड्दाखेरि नेपालीको घर, साग साग छ भने नेपालीको घर होइन, फुलसुल कुकुर सुकुर छ भने खैरेको घर होइन। यो चाहिँ मामाको बारी पुरै पुरै खतरा खाले छ त मामा, अहिले त खतरा क्याप खाले छ त। ल ए नबुक नबुक नबुक। फुल एकदम गजबको यहाँ। अब समर लाग्दैछ नि मामा, हाम्रो रुट कता हो अब? रुट यता। यो राम्रै वाक भयो त होइन? म बेलुका बेलुका म जहिले वाक गर्छु नि अहिले।
हिजो मैले पाइनँ कि, हिजो।
हिजो पानी पऱ्यो नि त, म ठ्याक्क लुगा लाएर ठ्याक्क निस्किन लागेको थिएँ, यस्तो पानी पऱ्यो। हिजो अस्तिको दिन पनि त पऱ्यो पानी, 3 दिन भयो रेगुलर रेगुलर पानी।
कालो बादल छ भनेपछि भोलि पनि पर्छ होला है।
भोलि पर्सिदेखि रेगुलर देखाएको छ, भोलि देखाएको छैन। तर यसो हेर्दाखेरि त हेर्नु न यस्तो कालो छ पुरै। आज बेलुकै पर्ने जस्तो छ, चेक गरेको। भोलि पर्सिदेखि चाहिँ रेगुलर कति 4 दिन कि कति दिन फेरि रेगुलर देखाइरहेको थियो। माइजू नमस्कार। हेलो माइजू।
नमस्ते।
माइजू, किन तपाईँको भ्लगै आउन छोड्यो साँच्ची? दुईटा बनाएपछि तपाईँ त गायब हुनुभयो त।
भ्याउँदै भ्याउँदिनँ।
जम्मा दुईटा बनाउनु भयो, त्यस पछाडि माइजू गायब, भ्लगै आएन। अब हाम्रो खाना खाने बेला भयो, त्यो मलाई नि हो। ल, एकदम मिष्टान्न भोजन, म एक्लै भएर अल्छी गरेर खासै खासै पकाएर खान चाहिँ यस्तो मिष्टान्न गरेको धेरै धेरै पछि मिष्टान्न खायो माइजू आज। अब धेरै पछि मिष्टान्न। ए माइजूले बनाएको चटक्क। ल, एकदम मिष्टान्न भोजन भयो। मामा र म चाहिँ खाना खाएर नेपाली दोकान जानु पऱ्यो भनेर मामा र म निस्किन लागेको। अघि पुरै पानी पर्ला जस्तो थियो, अहिले फेरि पुरै घाम लाग्ला जस्तो छ। टेक्ससको वेदर थाहै नहुने पुरै। है। टेक्ससको वेदर थाहा नहुने मामा, अघि त्यस्तो थियो, अहिले हेर्नु न घाम लागेर।
गर्मी कम भयो।
ठिक छ। ल, ए पुरै बफेलो पनि। ए ल, पुरै केही सब्जीहरू केही लानु छ तपाईँको? मेरो पनि त्यस्तो केही लानु छैन, म चाहिँ एक्लै खाँदै।
पकाउँदिनँ पनि होइन, सब्जी लिन चाहिँ नभए अरू बेला आउने भनेको यी सब कुरा पाउँछ, सिमलहरू, सब्जी पनि यहाँ भयो, सब कुरा एभ्रिथिङ। आँप कस्तो खाले आँप हो यो?
बास्नै नआउने क्या यहाँ त आँपको बास्नै नआउने क्या।
हँ? यो त वालमार्टमा पाउने जस्तो। आँपको स्वादै हुँदैन, त्यो नेपालको जस्तो टक्क खालको हुँदैन होइन मामा?
मगको मग आउँछ।
मग होइन, त्यो उता इन्डियनमा त्यो के अरे त्यहाँ पाउँछ पटेल्समा। र आउँदा आउँदै म निस्किहालेँ, आज सन्डे। अनि अब हिजो उता युद्धको कुरा मिला मिला जस्तो भइसकेको थियो होइन, अनि नमिलिसके पछाडि तेलको दाम पुरै एकदम खत्रै गरी बढेको छ होइन। तेलको दाम बढ्नु भनेको अमेरिकी मार्केट नास्ड्याक पुरै आज खर्लाम खुर्लुम झर्नेवाला छ होइन। त्यो भएर यसो एउटा राम्रो भेट्यो भने एउटा ट्रेड पनि गर्नु पऱ्यो भनेर छिटै निस्केको, ढिला भइहाल्यो। अघि मार्केट ओपन भइसक्यो, बेलुका सोमबार आइतबार बेलुका प्री मार्केट खुल्छ नि त होइन। खास अब सोमबार भोलि बिहान खुल्ने हो, त्यही पनि बेलुका आज एकदम थाहा छैन, मैले चेक गरेको छुइनँ कति 110% हो कति घटिसक्यो मार्केट, गएर हेरौँ ल। ड्याङ देख्नुभयो, ए हेर्नु त 25,325देखि मार्केट यी यहाँसम्म झरेछ है। हिजोको लो ठ्याक्क मैले मार्क गरेर राखेको थिएँ, त्यहाँदेखि आएर ठ्याक्क बाउन्स भएछ, खत्रै झरेछ। म हेर्छु, विचार गर्छु। अघि यहाँ मिस भइसक्यो, किनकि मैले जुन पोइन्टमा ट्रेड गर्छु भनेर मार्क यस्टरडे लो गरेर मैले मार्क गरेको थिएँ, त्यहाँदेखि ठक्क बाउन्स भएर मार्केट माथि गएछ। अघि भएको भए ठ्याक्क म मेरो किनकि यिनीहरू गर्छु भनेर मैले हेर्नु न हिजोदेखि यहाँ लगाएर राखेको थिएँ, यो अलरेडी मिस भइसकेछ। अब हेर्छु अरू कुनै अपर्च्युनिटी भेट्यो भने लिन्छु, नभए त्यस्तो जबरजस्ती छैन। फाइनली मैले एउटा लिएको छु, यहाँ ब्रेकआउट भयो है, त्यो भएर मैले अघि स्टप लस तल थियो, एकदम टाइट गरेर जिरोमा राखिसकेको छु। अहिले भनेको $125 प्रफिट चल्दैछ। मेरो टार्गेट भनेको त्यत्रो 500 हुँदैन, किनकि भिवाप यहाँ छ भनेपछि 25,032 भने पछाडि लगभग मेरो त्यही $200-300 जस्तो मात्र यहाँ भिवाप छ। यहाँदेखि यो पोइन्टदेखि रिजेक्ट हुनसक्छ मार्केट। $240को मात्र मेरो टार्गेट छ है, एकदम सर्ट। हेरौँ हिट हुन्छ कि हुँदैन। त्यहाँ त पुग्छ होला सायद, त्यहाँदेखि नै रिजेक्ट हुन्छ। त्यहाँनिर भिवाप छ, त्यहाँ भिवाप क्रस गऱ्यो भने मात्र माथि जान्छ। Let's see. त्यो आखिर मेरो रिस्क मैले अघि जिरो बनाइसकेको छु होइन, ठ्याक्कै यहाँ राखेको थिएँ $100, मार्केट भत्तै माथि गयो, $120 प्रफिट भएपछि मैले यहाँ ब्रेक इभेनमा राखिदिइसकेको छु होइन। ल अलिकति माथि पनि राखिदिउँ, $350 जति हेरौँ न त। Let's see, म अलिकति $100 त प्रफिट लिन्छु म है। त्यहाँभन्दा भन्दा चाहिँ कस्तो हुन्छ मार्केट त्यही अनुसारै म गर्छु। Let's see, हेरौँ, लास्टमा देखाउँछु ल कति के भयो। सोलिड प्ले भइरहेछ, 605 पुग्यो, 495 अलमोस्ट मैले $500 चाहिँ मैले 500 होइन अलिकति यहाँ गरेँ म 440 चाहिँ मैले बुक गरेँ। अझै म अलिकति रुम छोडिदिन्छु माथि, किनकि मार्केट भनेको जहिले एउटैमा मुभ हुँदै हुँदैन होइन। 640, 605मा कुद्दैछ, मैले 945को, किनकि मेरै फेभरमा चलिरहेछ। रुम कति छ कति, यहाँ जाने ठाउँ त्यस्तो कुनै न पिभिट पोइन्ट पनि छैन। पिभिट पोइन्ट पनि एकदम यो अहिले माथि राखेको छु। यो पिभिट पोइन्ट कतिमा छ भन्दाखेरि 2590मा छ, एकदम स्मुथ गइरहेछ। 680 अलिकति बुक गरौँ, 520 बुक गरेँ, $700 प्रफिट चल्दैछ। अब चाहिँ आउट भइदिउँ जस्तो पनि लाग्यो किनकि स्ट्रेट गइरहेछ, पक्कै पनि मान्छे मार्केट तल झर्छ झर्छ होइन। मैले चाहिँ 945 यो ठ्याक्कै पिभिट पोइन्टभन्दा तल राखेको छु। Let's चाहिँ हेरौँ, तर हिट हुन्छ होला सायद त्यो पनि, भन्यो भने 520मा म ह्याप्पी हुन्छु। ल अब 660, 540मा आउट। एकदम A1 trade भयो है। आए पछाडि मैले किन लिएँ भन्दाखेरि ठ्याक्क यो पोइन्टमा ओपनिङ रेन्ज थियो यो है, यो पोइन्ट म यो पोइन्ट हेरिरहेको थिएँ, यो पोइन्ट ब्रेक भयो भने ठ्याक्कै यहाँदेखि सुरुमा मार्केट ओपन भएको थियो, त्यहाँ गएर यो फेरि टेस्ट गर्यो, रिटेस्ट गरेर तल आयो मार्केट होइन, यस्टरडे लोभन्दा अलिकति तल गयो, त्यस पछाडि फेरि मार्केट गएर यी त्यही पोइन्टमा गएर कन्सोलिडेट भयो। अनि यसलाई ब्रेक गरेपछि मैले ठ्याक्कै यो जुन ब्रेक गर्यो नि यहाँनिर टक्क ब्रेकमा यहाँ गएर म आउट भइदिएँ। मार्केट त्यहाँभन्दा पुरा एकदम हाई जान थालेको छ, केही छैन, आफ्नो मैले लिने लिइहालेँ होइन। ठ्याक्क म भनेको यहाँनिर प्याटर्न बन्यो, एउटा फ्ल्याग बनेर फेरि फ्ल्यागलाई ब्रेक गरेर माथि गयो है। अब यो पोइन्ट माथि छ नि 2590 छ भने हेर्नु है, हेर्दा हेर्दै मार्केट त्यहाँसम्म जान्छ पक्कै पनि। ठिक छ, मैले लिने लिइहालेँ है। मार्केटमा भनेको कहिले पनि धेरै खोज्नु हुँदैन क्या, आफू ठिक्क छ भने आफू ह्याप्पी हुने, आउट भइहाल्ने क्या। धेरै खोज्न थाल्यो भने भएको पनि जान्छ, मैले बुझेको। त्यो भएर मैले मेरो भागले I'm happy with it. आजलाई एकदम प्री मार्केटमै एकदम दामी ट्रेड गरेँ, म आउट, अब भोलि गर्छु। र बाहिर आज चाहिँ मैले तपाईँलाई सर र मैले लिएको ट्रेड देखाएँ, ठ्याक्क आउँदा आउँदै पऱ्यो होइन। म मेरो ट्रेडिङ च्यानलमा यसरी नै म किन लिएँ भनेर अहिले त सरप्राइजली तपाईँहरूलाई भने, अभियसली मैले होइन मार्केट रिसर्च गर्छु, अगाडिदेखि नै सबै कुरा हेर्छु होइन, सबै कुरा डिटेल गरेर म मेरो ट्रेड च्यानलमा भिडियो पनि हाल्छु। त्यस्तै भयो, एकदम पानी पनि अब पर्न आँटेको छ, वाक जाउँ भनेको पुरै अँध्यारो पनि भयो यहाँ ट्रेडिङले गर्दा अलिकति त्यो पनि भयो। Thank you so much, मैले आजको ब्लग यिनीहरू एन्ड गरेँ। Thank you so much, सबैजना एकदम हेल्दी मस्त व्यस्त रहनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, एउटा कमेन्ट पनि गर्नुहोला। Thank you so much, bye bye.